मर्निङ गाइज, आज चाहिँ म र दाई हामी यहाँ पोखराको यात्रामा जाँदैछौँ सर्ट ट्रिपको लागि, 2 दिनको लागि। हाम्रो चाहिँ यो गाडी, अब हेरौँ कस्तो हुन्छ यात्रा, म अपडेट गर्दै गर्छु हजुरलाई। Please keep watching. दाइ र म चाहिँ आज हामी पोखरा जाँदैछौँ। हामी अलमोस्ट निस्किसकेका छौँ, जस्ट दुईजना मात्र टक्क गएर यसो घुमेर आउने प्लान छ। बिहानको सारङकोटमा होइन त, सनराइज हेरेर आउने। यो नि चार्जबाट हो?
हो त। यो त फुल चार्ज भयो भने पोखरा गएर आउनै पुग्छ कि, अझ बेसी नै हुन्छ। तर फुल चार्ज रहेछ 75% रहेछ, 25% युज गरिसकेको छ त्यसले। यो त चार्ज गर्नु पर्दैन।
कुन रहेछ यो? कुन हिमालय? कञ्चनजङ्घा हो क्या? ए होइन, खतरा रहेछ त।
हो,
हामी चाहिँ अहिले थानकोट कटिसकेका छौँ। थानकोटबाट तल लागिसक्यौँ अहिले। त्यो पनि त्यहाँ नजिक त ठुलो होला है, शिव मन्दिरहरू जस्तै।
कहाँ?
ऊ त्यो मन्दिर त
ठुलो हो। यहाँबाट त यत्रोबाट देखिएको छ। सरस्वती हो क्या हो?
सरस्वती। यो कुन ठाउँ रे? नौबिसे आइसक्यो।
चाहिँ 9 बजे कटिसकेको छौँ अहिले। त्यहाँ चाहिँ हाम्रो ट्राफिक र प्रहरीले सोधिराख्नु भएको थियो कि अब कहाँ जाने हो भने, किन पोखराको बाटो चाहिँ खुल्ला रहेछ, अन्तको बाटो चाहिँ सायद जाम भएको कारणले जान दिएको छैन। तर हामी चाहिँ त्यहाँबाट निस्क्यौँ पोखरा जाने भएको कारणले। बाटोहरू 9 बजीदेखि चाहिँ अलिक कच्ची नै छ। एक त हिजो पानी परेको, त्यही माथि बाटो पनि यस्तो, त्यही भएर बाटो चाहिँ अब कति यस्तो छ थाहा भएन। उताबाट कम गाडी आइरहेछ है, मतलब बसहरू चाहिँ। पहिला कृष्णभिर भन्ने थियो नि त, त्यो चाहिँ कहाँ हो?
कृष्णभिरमा पहिला जानु है, कता हो, उतै हो।
त्यसमा चाहिँ जहिले पहिला प्रब्लम आउँछ है। हामी अहिले पनि हल्का जाममा परेका थियौँ, त्यो चाहिँ मैले भिडियोमा क्याप्चर गरिनँ। त्यहाँ पनि हाम्रो प्रहरी साथीहरू र ट्राफिकले सोध्दै हुनुहुन्थ्यो कहाँ जान आँट्यो भनेर। हामीले पोखरा भने जानु चाहिँ जानु, त्यहाँ गल्छीमा रोकिहाल्नुपर्छ, त्यहाँबाट जान गाह्रो छ भन्दै थियो। अब खै के हो थाहा छैन। अब हामी चाहिँ निस्क्यौँ, अब के जाम छ कि बाटो बन्द छ कि के छ थाहा छैन, अब गएपछि थाहा हुन्छ। हेर्दै जाउँ, let's see. अहिले चाहिँ हामी धादिङमै छौँ, धादिङमै छौँ जस्तो लागिरहेको छ, किनभने त्यहाँ धादिङ लेखेको थियो, त्यही भएर खासै ठाउँ त थाहा भएन। 9 बजे कटेर धादिङ, त्यसपछि अब मलेखु। जाम होइन होला, यिनीहरू आराम गरेर बस्यो होला। खोइ त उताबाट त आएन त गाडीहरू।
त्यही त भनेर।
जाम हो नि त फेरि, ड्राइभरहरू पनि छैन त।
गल्छी आइसक्यो हो।
त्यो नआइकन गल्छी आउँछ? जाम त होइन,
रोकेर राखेको यता दाहिने दाहिनेबाट छिर्नुपर्ने, कहाँ यहाँ बसेर छिर्यो भने त बस्यो बस्यो।
रोकेर राखेको। ट्रकहरू चाहिँ सबै रोकेर राखेको छ, रोकेर राखेको हो कि अब खै के हो थाहा छैन। हामी चाहिँ जाँदैछौँ बिस्तारै छिर्दै। त्यो बसहरू त त्यहीँ रोकिन्छ होला।
गल्छी आइसकेको रहेछ त।
गल्छीपछि आउने हो र के अरे उता के अरे त्यसपछि आउने हो र मेलम्ची के अरे यस्तो बिर्सिरहेको।
गल्छी यो त्रिशुल जाने र उता जाने बाटो हो कि।
भन्दाखेरि पनि सब रोकेर राखेको गाडी रहेछ, जाम होइन रहेछ। यता त्रिशुली जाने होइन यो बाटो?
अँ, यता त्रिशुली जाने।
म गएको छु नि त्रिशुली।
गल्छी।
त्रिशुली जाने बाटो भयो गल्छी।
त्यति रोकेर राखेको छ, हामी यताबाट छिर्दा हुन्छ नि त गाडी त, सानो गाडी त।
हुन्छ होला। उता नि गाडी बसहरू त छ है फेरि, के के हो? गाइज यहाँ चाहिँ एकदमै ठुलो जाम परेको छ। अब है यहाँ गल्छीमा चाहिँ एकदमै जाममा पऱ्यो। ल फेरि यताबाट
यताबाट टन्नै आएको
अब यो नै रहेछ। यसकै पछाडि उता नजाउँ है त, उता भने ठुल्ठुलो गाडीले छेकिन्छ।
अँ,
ल गाइज जाममा पऱ्यो। करिब 30-40 मिनटको जामपछि हामी चाहिँ गल्छी कटिसक्यौँ। अब गल्छीबाट निस्किसक्यौँ। अब चाहिँ सायद जाम हुँदैन होला, हेर्दै जाउँ के हुन्छ। तर त्यहाँ सबै ठुल्ठुलो बसहरूलाई चाहिँ रोकिरहेको थियो, सबै ठुलो गाडी ट्रक बसहरूलाई रोकिरहेको थियो, सानो गाडीहरूलाई चाहिँ जान दिइरहेको थियो। अनि स्पेसली पोखरा जानेलाई चाहिँ जान दिइरहेको थियो। अन्त चाहिँ बाटो बन्द होला सायद, त्यही भएर सबैलाई रोकिरहेको छ। हामी चाहिँ निस्क्यौँ अब त्यहाँबाट। कुन खोला हो यो? त्रिशुली त होइन, त्रिशुली हो।
त्रिशुली नै हो।
सब पानीले है यस्तो रमिलो। गाइस यहाँ देख्न सक्नुहुन्छ कि एकदमै जाम छ अहिले, एकदमै जाम छ। अब हामी यहाँदेखि रोकेका छौँ दुईतिरको गाडी। अब मिल्छ मिल्दैन थाहा छैन जानलाई, यहीँबाट फर्किनु पर्ने हो कि के हो त्यो पनि थाहा छैन। त्रिशुली नदी। गाइस अहिले चाहिँ 12 बजेर 45 मिनट गएको छ, लगभग 1 बज्ने टाइम भइसक्यो। हामी अझै पनि यहीँ स्टक छौँ। यो ठाउँ भन्नेमा मलेखु बाबिङ बेनीघाट 3मा पुरा जाम छ यता पनि। यो चाहिँ खास हिजोको पहिरोले गर्दाखेरिको उताको बाटो र यताको बाटो खुलेको छैन, त्यही भएर यहाँदेखि त अझ धेरै नै लाइन छ, धेरै नै धेरै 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 टन्नै जाम छ। हाम्रो गाडी चाहिँ यहाँनिर छ, अझै कति बेर बस्नुपर्छ थाहा छैन।
बुढो नै आइसक्यो।
हेलो गाइस, अहिले चाहिँ 5:45 भइसकेको छ।
6 बज्न 15 मिनट बाँकी छ। अहिलेसम्म हामी मनोकामना पुग्न सकेका छैनौँ, कुरिन्टारमै छौँ। लामो जाम छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, धेरै लामो जाम छ। बाहिर निस्केर बसिरहेको छौँ। अब चाहिँ 6 बजिसक्यो, कतिखेर पुगिन्छ, राति के के छ, कहाँ कहाँ जाम छ केही थाहा छैन। सो let's see. अब जाम खुले जस्तो छ, हेरौँ। जाम त खुल्या हो, तर एउटा गाडी मात्र खुल्ने होला, एकैछिन मात्र। हेर सबैजना खुसी भएर, तर यो खुल्या भन्ने मात्र हो, यो एउटा मात्रै, यो दुईवटा गाडी मात्र खुल्या हुन्छ। यहाँ गएर फेरि रोकिनुपर्छ। तुफान तुफान तुफान, सबैजना भागा भाग मचिरहेछ। हेरौँ कहाँसम्म गयो।
सुमिरन त खाली हुनु पऱ्यो नि।
धनियाँ उठाउनुपर्छ कि क्या त एउटा?
धनियाँ, धनियाँ तरकारी।
उताबाट भागिसक्यो एउटा, कस्तो होला भन्ने ठुलो गाडीहरू पनि रोक्यो फेरि।
यो यस्तो एक दिमाग खराब भएर मजा आयो, मजा रमाइलो भयो। गोठा।
साँझको 6:30 भइसकेको छ, अझैसम्म हामी मनोकामना पनि पुगेको छैनौँ। कुरिन्टार भर्खर कट्यो, ठ्याक्कै हेर्न सक्नुहुन्छ घडी, अझै जामै छ।
कुदा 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 कुदा। अर्कोले चाहिँ आफ्नो
आजको बास अब हाम्रो यहाँ मनोकामना नजिक छेउछाउमै हुने भयो, किनभने गाडीको मुभमेन्टै छैन यहाँ। अब यतिखेर 7:30 भइसक्यो, अहिलेसम्म कुनै पनि गाडीहरू अलिअलि सरिरहेछ, त्यही पनि त्यहीँनिर स्टक भएको छ। अब यहाँ राति बसिराख्ने कुरा पनि भएन, त्यही भएर हामी चाहिँ अब यहाँनिर बस्ने प्लान गरिरहेछौँ। अब हेरौँ रुम एभाइलेबल छ कि छैन, नत्र अब 2-4 घन्टा रेस्ट गरेर जानुपर्ने भयो। बाटोमा बसेर त हुँदैन। के हुन्छ दिउँसो राति 2-3 बजीसम्म केही गरी जाम जतिखेर खुले पनि हिँडिहाल्ने हो, त्यो प्लान छ। अब हेरौँ, let's see.
हुँदैन।
अहिले ठ्याक्क रातिको 8:45 भएको छ, 9 भन्दा 15 मिनट भएको छ। भर्खर मनोकामना कट्यौँ। ल फेरि यहाँ पनि जाम भयो। ल त्यस्तै हो,
एकछिन कुदेर आएर के अरे।
निकेर आएर केही काम लागेन।
A few hours later.
कता जानु भन्छ यसले? मालेपाटनबाट यहाँ सिधै जानु भने हो? के चोक भयो?
यता नि त हामी
हँ?
पृथ्वी चोक,
के चोक रे?
पृथ्वी चोक।
ए चार्जिङ छैन, यत्रो बाटामा देखिँदैन।
हिजो बेलुकै आउनुपर्ने, दिउँसै आउनुपर्ने हामी, तर त्यो ल्यान्डस्लाइडले गर्दाखेरि रातभरि जाममा पऱ्यौँ। हामी 6 बजीतिर यहाँ छौँ। त्यसपछि अहिले हामी टाइम त छैन, त्यही पनि एकछिन भयो भने घुमौँ भनेर निस्किरहेको छौँ। दाइ के हो आज त पानी त माथि नै रहेछ त नि।
पानी माथि आज पौडी खेल्नु पर्छ हेर भाइ, पौडी खेल्नु जानु पर्छ। तर लाएर
पानी चाहिँ यहाँसम्म भरिएको छ अहिले, सायद
धेरै
आकाशबाट पानी परेकोले होला।
माथि टन्न भर्दैछ।
दाइ कस्तो भइरहेछ त घुमघाम?
एकदम रमाइलो। काठमाडौँबाट 2 दिन लाएर पोखरा घुम्न आएको यार। 2 दिन लाएर घुम्न आएको।
अब जाने चाहिँ कसरी हो होइन?
अँ
अहिले चाहिँ डेभिड्स फल हेर्नलाई हामी आएको छौँ। पानी यहाँ पनि धेरै नै बढेको छ, हेर्न सक्नुहुन्छ यहाँ खतरा पानी बढेको छ है भाइ।
ल भयो।
दाइ थाक्नुभयो?
गुप्तेश्वर बाबा की जय।
थाक्नुभयो है?
अँ थाके।
गाइस तलको भिडियो खिच्न मिल्दैन थियो, त्यही भएर हामीले भिडियो खिचेनौँ। अहिले चाहिँ हामी माथि निस्किसकेका छौँ। यहाँ गुप्तेश्वर महादेवको यो जुन केभ छ, गुफा छ, यहाँ चाहिँ अहिले तलदेखि नै बन्द रहेछ, किनभने पानी परेको कारणले गर्दा, पानी माथिसम्म आएको कारण बन्द रहेछ, त्यही भएर पुरा देखाउन पाइएन। त्यही पनि ठिकै छ। यहाँ पनि भयो। जाँदा त सजिलै हो, आउँदा चाहिँ उकालो भएर एकदमै लास्टै सुवा सुवा भयो। गाइज अब चाहिँ हामी फर्किसकेका छौँ। हामी on the way to Kathmandu now. अब एकछिनपछि जामहरू भेट्न थाल्छ होला।
हिजो ट्राई गरेको थिएँ जति सक्दो धेरै सिनहरू खिच्नलाई, तर राम्रोसँग भएन। त्यसको लागि सो सरी भन्न चाहन्छु। यहाँहरूलाई यो भ्लग कस्तो लाग्यो एकचोटि कमेन्ट्स गरिदिनु होला अनि हेरेर माया गरिदिनु होला। Thank you so much. दाइ, मेरो भ्लग इन गरिदिनु न त, केही भन्नु छ? मेरो भ्लग इन गरिदिनु न त। हिजो कस्तो भयो यात्रा?
ल,
24 घन्टाको।
हिजो 24 घन्टा लाग्यो होइन पोखरा पुग्नलाई चाहिँ हामीलाई, 6 घन्टाको बाटो। अब आज चाहिँ फर्किँदैछौँ। अब आज कति घन्टा लाग्ने हो? अब भर्खर हामी यता के अरे तल के अरे के बजार, नारायणघाट बजार आइपुग्न लाग्यौँ। अब नारायणघाटबाट चाहिँ कति जाम हुन्छ अब त्यो नारायणघाट बजार पुगेपछि मात्रै थाहा हुन्छ। त्यसको जानकारी चाहिँ अर्को भ्लगमा भनौँला गाइस।